आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामी 2075 सालको अन्तिम सोमा छौँ, अर्थात् 2075 साल कसरी बित्यो र यो सालमा नेपालमा दुईवटा वामपन्थी पार्टीहरूको एकता भयो। त्यो एकता सँगसँगै संसदमा वामपन्थीहरूको झन्डै 2/3 बहुमत प्राप्त शक्ति प्रदर्शित भयो र त्यसदेखि यताको एक वर्षलाई यो सरकारले, प्रधानमन्त्री केपी ओलीको सरकारले समृद्धिको नयाँ आयाम सुरु हुने वर्षको रूपमा घोषणा गर्दै यो वर्ष सुरु भएको मान्न सकिन्छ। यद्यपि गत जेठ 3 गते, अघिल्लो वर्षको जेठ 3 गते मात्र दुईवटा पार्टीका बीचमा पार्टी एकता भएको थियो। त्यसभन्दा पहिला भएका दुई प्रदेश र सङ्घीय निर्वाचनमा दुईवटा वामपन्थी पार्टीहरूको एलायन्स, पार्टी एकता गर्ने उद्देश्यका साथ नै एलायन्स भएको थियो र त्यो एलायन्सले बहुमत प्राप्त गरेको थियो। आम मानिसका बीचमा नेपालमा स्थिर र बहुमत प्राप्त सरकार भयो भने मात्र विकास हुन्छ भन्ने जबरजस्त धारणा राजधानीदेखि आम तल्लो तहका जनतासम्म पर्दै गएको थियो। विगतका झन्डै 3 दशकका बीचमा सरकारहरूका बीचको फेरबदलको हैरानीले गर्दाखेरि। तर अब यो एक वर्षमा वर्तमान सरकारले साँच्चीकै आफूले घोषणा गरेको काम, उसैले घोषणा गरेको काम गर्न सक्यो सकेन, वा आम जनताका बीचमा जे आशा थियो, जे आशा छरिएको थियो त्यो पुरा भयो कि भएन, र सँगसँगै 2075 सालले नेपालले के भोग्यो भन्ने विषय जस्ता कुरामा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि सिद्धहस्त राजनीतिक विश्लेषक सीके लाल मसँग हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँलाई अगाडि नै भनिसकेँ, पृष्ठमा भने जस्तै 75 साललाई सरसर्ती एउटा नागरिकका रूपमा, राजनैतिक उच्च चेतनायुक्त नागरिकका रूपमा हेऱ्यो भने कसरी यसलाई स्मरण गर्न सकिन्छ वा विश्लेषण गर्न सकिन्छ?
उच्च चेतनाभन्दा पनि अनुभूतिको आधारमा भन्दा बेस होला। अस्ति नै एउटा नेपालमा मिस नेपाल भने पेजेन्ट भन्छन्, उर्दूमा नुमाइस हो, प्रदर्शन भनौँ, प्रतिस्पर्धा होइन।
प्रदर्शन हो।
त्यसको आकांक्षी एउटाको अन्तर्वार्ता व्यापक भएको थियो।
ए
त्यसलाई चाहिँ 2075 सालको अङ्ग्रेजीमा एपिटाफ भन्छन्, प्रतीक चिन्हको रूपमा ल्याउनुको हुन्छ। त्यो किनभने त्यो सानो 1-1.5 मिनटको क्लिपमा नेपालको अर्थ राजनीतिको लगभग सबै प्रवृत्तिहरू उजागर भयो। पहिलो त एउटा के भने नेपालको अर्थ राजनीतिको प्रवृत्ति जसलाई नव उदारवाद भन्छन्, त्यो भने म उदारवाद भन्छु, सानो माछालाई ठुलो माछाले खान्छ, त्यो उदारवादी प्रवृत्तिलाई उजागर गर्यो त्यो। किनभने नभए नेपाल जस्तो संसारको सबभन्दा गरिब मध्येको एक देशमा त्यो सौन्दर्य प्रदर्शनको उपयोगिता कति छ? त्यो त मुख्यतः बजार सृजनाको लागि, बजार प्रवर्धनको लागि र बजारवादी सोच विस्तारको लागि हो।
हो लागि गरिने चिज हो।
भन्दाखेरि अर्थ राजनीति हाम्रो उदारवाद र बजारवादतिर भने त्यो सानो क्लिपले एउटा देखायो। अर्को त्यो क्लिपले के देखायो भने त्यो मिस नेपालको आकांक्षीले के भन्छन् भने चस्मा किन लगाएको, कन्ट्याक्ट लेन्स किन लगाएन भन्दाखेरि स्कुटरमा आउनु परेको। त्यो भनेको नेपालको सार्वजनिक सहरी क्षेत्रको सार्वजनिक यातायात पनि भरपर्दो छैन।
छैन,
मोटर चढ्न नसके पनि स्कुटरै त्यसको सबै जोखिमका बावजुद मोटरसाइकल स्कुटरै चढ्नुपर्ने बाध्यता छ। दोस्रो, त्यो महिलाले के पनि भनिन् त्यो आकांक्षीले कि कन्ट्याक्ट लेन्स किन नलगाएको भने धुलो आँखामा पर्छ भन्दाखेरि हाम्रो वातावरण कति प्रदूषित छ कि सामान्य एउटा व्यक्ति आवश्यक कुरो हो नि त कन्ट्याक्ट लेन्स भनेको कुनै आजकलको युगमा चाहिँ त्यो फेसनको कुरा रहेन, आवश्यकता भइसकेको हो।
पर्छ, हो हो रहेन, हो
आवश्यकताको कुरो लगाउने पनि अवस्था छैन। एउटा अर्थ राजनीतिले बजारवाद उदारवादले खाएको, अर्को यो के भने सार्वजनिक यातायात नभएको, प्रदूषणसम्म पनि नियन्त्रण गर्न नसकेको भन्दाखेरि शासकीय व्यवस्था असफल रहेको देखाउँछ।
तेस्रो, यति हुँदाहुँदै पनि के देखाउँछ भने त्यो इन्जिनियरिङकी विद्यार्थी तिनमा पनि आकाङ्क्षा चाहिँ मिस नेपाल हुने प्रबल रहेछ। भन्दाखेरि नेपालीहरू कति सहन सक्ने, जस्तो सुकै बेलामा पनि आश नछोड्ने, जिजीविषा कति ठुलो रहेछ, सहन सक्ने क्षमतादेखि लिएर बाँच्नदेखि क्षमतादेखि लिएर राम्रो गर्छु भने उत्साहदेखि लिएर त्यो कति रहेछ त्यो पनि देखाउँछ। यो तिनवटा कुराको अर्थमा हेर्ने हो भने त्यो सानो 1 मिनटको क्लिपले तपाईसँग छ भने देखाउनु होला यसमा, त्यसले सन् के अरे विक्रम सम्वत 2075 को पुरापुर त्यो एपिटाफ प्रतीक चिन्हको रूपमा काम गरेको छ। यो भनेको आशा, निराशा, अत्तालिएको र मैथिलीमा हामी एउटा शब्द प्रयोग गर्छौँ, बिसुरायल भन्छौँ। त्यो बिसुरायल भनेको के हो भने दिक्क पनि लागेको छ, निराश पनि छु, चित्त बुझेको छैन, के गरौँ के गरौँ भन्ने छ, तर केही न केही गरौँ भन्ने छ। त्यो भनेको बिसुरायल मैथिलीमा भन्छन्।
बिसुरायो एकदम अहिले बिसुराएको अवस्थामा छौँ र एकदम बडा सटिक रूपमा भन्नुभयो सरले।
अनि हामी सबै नेपाली अहिले बिसुराएको अवस्थामा छौँ के,
र राजनीतिक प्रणालीका हिसाबले हामीले नेपालमा 1990 पछिको कम्पेरिजन गऱ्यौँ अथवा तुलना गरेर हेऱ्यौँ भने 1990 पछि एकपटक गिरिजाप्रसाद कोइरालाको पहिलो बहुमत प्राप्त सरकार उहाँ आफैले चलाउन सक्नु भएन। दोस्रो 56 सालमा पनि फेरि नेपाली काङ्ग्रेसकै बहुमत प्राप्त सरकार, त्यो पनि आधारभूत रूपमा अनेक कारणहरू थिए होला, तर काङ्ग्रेसले चलाउन सकेन। र त्यसपछि 1990देखि 2015सम्म आउँदा, 14सम्म आउँदाखेरिको बिचमा भन्यो भने झन्डै 30 वर्षमा, 25देखि 30 वर्षमा 26वटा सरकार, 26जना मानिसहरू देशमा प्रधानमन्त्री भए। र त्यसको सबभन्दा ब्लन्ट म्यासेज के गयो भने यो 6देखि 9 महिना, 12 महिना, 15 महिना, 18 महिना, औसतमा 10देखि 11 महिनामा सरकार परिवर्तन भएका कारणले नै हामी 1990 भन्दा धेरै कुरामा झन् पछि पो गयौँ कि भन्ने एउटा जबरजस्त मानसिकता बन्यो। र त्यसैको जगमा सायद त्यसमा सिद्धान्त, विचार, आदर्श यी कुरा कति थिए, बाध्यता, व्यवधान, आवश्यकता, अस्तित्व रक्षा कति थिए त्यो अलग कुरा छ। त्यो पनि एउटा जबरजस्त कारण बनाएको थियो होला। त्यसमध्येमा दुईटा वामपन्थी पार्टीहरूले एलायन्स गरे, पार्टी एकता गरे र बहुमत प्राप्त गरे र संसदमा आज झन्डै दुई तिहाई, एउटा सापट्टि खोजेर ल्याएको उपेन्द्र महतोलाई समेत जोड्दाखेरि सरकार दुई तिहाईको सरकार, दुई तिहाई बढीको सरकार र एउटै रुलिङ पार्टी, एउटा मात्र पार्टीको भन्यो भने क्लोज टु 2/3 मेजोरिटी भएको बेलाको सरकार हुँदाखेरि का बिचमा तुलना गर्ने हो, तुलना गर्दाखेरि यो एक वर्षको पर्फर्मेन्स र यो एक वर्षभन्दा पहिला भएका 26 वर्षका बिचका पर्फर्मेन्सहरूलाई सरले ओभरभ्यूका रूपमा कसरी बताउन सक्नुहुन्छ?
दुई तिहाईभन्दा बढी। मलाई सबैले नकारात्मक कुरा गरे भन्छ, पहिले सकारात्मक कुरा गरौँ।
सकारात्मक कुरा गर्नु। हजुर,
यो एक वर्षमा पर्यटकहरूको आगमन 10 लाख नाघेको छ। नेपालको लागि नेपालको यस्तो अवस्थामा उपलब्धि मान्नुपर्छ।
यो एउटा
दोस्रो, सबै समस्याका बावजुद आर्थिक वृद्धि दर 6% नाघेको छ। त्यो भनेको हाम्रो जस्तो देशको लागि सन्तोषप्रद नभए पनि उत्साहवर्धक हो।
लागि
सन्तोष भइसकेपछि त त्यसभन्दा राम्रो प्रयासै गरिन्न, होइन?
गरिन्न।
तर प्रयास गर्नको लागि ठाउँ छ, उत्साहवर्धक चाहिँ पक्कै हो। त्यसैले यो एक वर्ष खेर गयो भन्ने पक्षमा चाहिँ म छैन,
ए
उत्साहवर्धक चाहिँ मान्नुपर्छ। यति भनिसकेपछि अब पछाडितिर फर्किँदै जाउँ तपाईँको कुरा।
फर्किन जाँदा
एउटा त कुरा के भने व्यवस्था स्थिर हुनुपर्छ, सरकार स्थिर भइराख्नु पर्दैन।
ए
सरकार त गतिशील हुनुपर्छ नि त। सरकार त जति गतिशील भयो त्यति धेरै जोखिम उठाउन सक्छ, जति धेरै जोखिम उठायो त्यति धेरै अगाडि बढ्ने हो नि त।
बढ्ने हो,
जोखिम नउठाउनेपछि त अगाडि बढ्दैन।
बढ्दैन,
सबभन्दा सजिलो काम के हुन्छ? कुर्सीमा बसेर आएको कागजमा सही गर्ने अनि अरू बेला चाहिँ आनन्दसँग बस्ने, होइन?
आनन्द गफ गरिदिने,
स्थिर सरकारले त्यस्तो बनाइदिन्छ क्या, त्यो खतरा धेरै बढी हुन्छ, त्यो जोखिम धेरै बढी हुन्छ।
त्यो खतरा बढिरहन्छ।
त्यसैले व्यवस्था चाहिँ शासकीय व्यवस्था स्थिर हुनुपर्छ, सरकार गतिशील हुनुपर्छ। हामी कहाँ भइदियो के भने उल्टा, शासकीय व्यवस्था चाहिँ गतिशील भइदियो, यो चित्त बुझेन यो बदल्ने होइन।
बदलिराख्ने।
सरकार चाहिँ हामी स्थिर खोज्न थाल्यौँ, यो होइन।
ए
सरकार गतिशील हुनुपर्छ। कुनै मन्त्रीको काम चित्त बुझ्या छैन भने त प्रधानमन्त्रीले त मन्त्रीलाई त भन्न सक्छ राजीनामा गर भनेर।
त्यो चेन्ज गरिदिन सक्छ,
संसदीय व्यवस्थामा अटल बिहारी वाजपेयीले 13 दिनमा चुनाव त गराए त राजीनामा गरेर, त्यसले गर्दा भारतको संसदीय व्यवस्था त समाप्त भएन नि त। त्यो स्थिरतातिर जानु हुँदैन, स्थिरता व्यवस्थाको प्रति जानुपर्छ। त्यसैले स्थिर सरकार हुनु त्यो यस्तो अवसर हो जसलाई चुनौती बनाउनुपर्छ। सामान्यतया के भनिन्छ भने चुनौतीलाई अवसरमा बदल्नुपर्छ।
बदल्नुपर्छ।
यो यस्तो अवस्था हो कि यो अवसरलाई चुनौतीमा बदल्नुपर्छ, नभए यो सरकारले काम गर्दैन। यो यस्तो अवसर हो, 2/3 भन्दा बढीको सरकार, विपक्ष प्रतिपक्ष हुँदै नभएको होइन, संविधानको विरोधमा उनीहरूको चाहिँ एकदम पस्त भइसकेका, नागरिक समाजले चाहिँ तमासे भइसकेको होइन, वैदेशिक शक्तिहरू यो नेपाल भन्ने देशै यस्तो हो, यसलाई जे गर्छ गर्न दिउँ भनेर हात धोएर त्यतिकै छोडिदिएको जस्तो, यो भनेको यस्तो अवसर हो कि यसलाई हामीले चुनौतीमा यदि बदलेनौँ भने यो चाहिँ त खेर जान्छ यो।
जस्तो तमासे भइसकेको, छोडेको जस्तो अनुकूलता।
अनि दोस्रो पटक आयो, दोस्रो कुरा तपाईँको त्यो तेस्रो कुरा हामी चाहिँ जहिले पनि व्यक्तिलाई दोष दिन्छौँ।
यो सरले बडा हजुर
गिरिजाप्रसाद कोइरालाले सकेन, कृष्णबहादुर भट्टराईले सकेनन्, पुष्पकमल दाहालले सकेनन्, खड्गप्रसाद शर्मा ओलीले नसक्ने भए, माधव नेपालले सकेनन्, शेरबहादुर देउवाले सकेनन्।
सकेन, सकेनन्, सके
व्यक्तिको कुरा होइन, हामी व्यवस्थामै अलिकति जस्तो कि भनौँ नि, सन् 1990 पछिकोलाई हामीले भन्यौँ संसदीय व्यवस्था। संसदीय व्यवस्थामा त संसदीय सर्वोच्चता हो नि त।
हो,
तर हाम्रो सन् 1990 को संविधानले के भन्यो भने दुईटा शक्ति केन्द्र खडा गरिदियो होइन।
खडा गरिदियो।
एउटा राजालाई चाहिँ संसदभित्रको राजा होइन कि संसद बाहिरको राजालाई शक्ति केन्द्रको रूपमा स्वीकार गरिदियो, सेनाको कमान चाहिँ राजाको हातमा राखिदियो।
र त्यो पनि बाहिरको शक्ति केन्द्र
भन्दाखेरि संसदीय व्यवस्था दुईटा शक्ति केन्द्र रहेर संसदीय व्यवस्था कुनै व्यवस्था पनि चल्दैन।
व्यवस्था रहँदैन।
राजनीतिक व्यवस्थामा अन्ततः एउटा बिन्दु हुन्छ जहाँ गएर सबै कुरो समाहित हुन्छ। के भन्ने गरिन्छ भने जसरी भौतिक शास्त्रमा सबै शक्ति आउने भनेको गुरुत्वाकर्षणबाट हो, त्यस्तै राजनीति शास्त्रमा सबै शक्ति आउने भनेको राजनीतिक शक्ति एक ठाउँको त्यो बिम्ब के हो। राष्ट्रपतीय व्यवस्था हो भने राष्ट्रपति होला, संसदीय व्यवस्था हो भने संसद होला।
त्यो कुरा यो व्यवस्था हो भने संसदीय व्यवस्था
त्यो हामीले गरेनौँ भन्दाखेरि न त्यो संसदीय व्यवस्था भयो न राजतन्त्रीय प्रणाली भयो। त्यसपछि हामीले अन्तरिम संविधान ल्यायौँ। अन्तरिम संविधान एउटा प्रयोग थियो कि राजनीतिक शक्ति एक ठाउँमा, जति बेला गिरिजाप्रसाद कोइराला चाहिँ सरकार प्रमुख र राष्ट्र प्रमुख पनि थिए, त्यसले गर्दाखेरि अन्तरिम संविधान पनि बन्यो, पहिलो संविधान सभाको निर्वाचन पनि भयो र नेपालमा अहिले हामी जे जेलाई हामी क्रान्तिकारी भन्छौँ, महिलाको उपस्थिति, सहभागिता, आरक्षण मार्फत जनजाति, मधेसी, दलितको कुरा, त्यो सबै राजनीतिक शक्ति एक ठाउँमा भएको बेला भएको हो।
सभाको निर्वाचन पनि भयो, सहभागिता जनजातीय मधेसी
त्यसपछि फेरि के भइदियो भने हामी चाहिँ अदालत एउटा अर्को शक्ति केन्द्रको रूपमा उदायो, त्यसले चाहिँ संसदको त्यति बेलाको संविधान सभाको म्यादै खारेज गरिदियो, अर्को शक्ति केन्द्र।
शक्तिको खडा खडा उदायो, सर्व
दुईटा शक्ति केन्द्र हुनासाथ के भइदिन्छ भने सबै कुरो चौपट हुन्छ। फेरि एउटा शक्ति केन्द्र प्रधान न्यायाधीश नै प्रधानमन्त्री भए, दोस्रो संविधान सभाको निर्वाचन भयो, किनभने शक्ति केन्द्र एउटै थियो। त्यसपछि फेरि हामी के देख्छौँ भने फेरि दुईटा शक्ति केन्द्र, तिनवटा शक्ति केन्द्र भएर गएको छ। अब यो दुई तिनवटा शक्ति केन्द्र भयो भने सबै ऊर्जा केमा खर्च हुन्छ भने त्यही अन्तर्द्वन्द्व मिलाउनमा खर्च हुन्छ।
त्यसैको बिचमा घुम्ने, त्यसैमा घुम्नमा
अख्तियार दुरुपयोगलाई के गर्ने, अदालतलाई के गर्ने, सेनालाई के गर्ने, त्यतिकै मिलाउनमा गयो भने यो
के गर्ने, लाई के गर्ने, सेनालाई के गर्ने, अनि पिँधमा परेका जनता वा तल जे भनिएको छ
त्यो त बाहिर गयो त्यो। अनि त्यसपछि के हुन्छ भने जसरी दगुर्ने मान्छेहरू त्यो मेसिन हुन्छ नि,
ट्रेडमिलमा
ट्रेडमिलमा दगुर्छ, उसको ऊर्जा त खर्च हुन्छ, दुब्लाउला। उपलब्धि भनेको त्यो कहीँ कुनै त्यही ट्रेडमिलै हो, कुनै डेस्टिनेसनमा पुग्दैन।
त्यही ट्रेडमिल
अहिले हाम्रा सबै तथाकथित शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली के अरे प्रधान न्यायाधीश अथवा शक्तिशाली अख्तियार दुरुपयोगको प्रमुख, जो जो शक्तिशाली भनौँ, सबैजना 24 घन्टा काम गरिराखेका छन्।
दिस
उनको ऊर्जा खर्च भइरहेको छ, दुब्लाइरह होलान् होइन, आफ्नो बोसो पग्ल्यो भनौँ होइन, तर देश कहीँ गइरहेको छैन, आफ्नै ठाउँमै छ, त्यो ट्रेडमिल भएर बसिरहेछ क्या, त्यो थोत्रिने जस्तो त्यति नै भइरहेछ।
दौडेर त उयो ट्रेडमिल थोत्रिने जस्तो। अन्त सरले एउटा जबरजस्त कुरा गर्नुभयो, व्यवस्था र सरकार। जुन हामी कहाँ आम रूपमा के बुझियो भने र बुझियो बुझाइयो वा बुझ्ने प्रयत्न गरिएन, व्यवस्था र सरकार एउटै हो।
त्यो राजतन्त्र भएको देशमा आउँछ त्यो, किनभने राजतन्त्रमा के हुन्छ भने व्यवस्था भनेकै राजा हो।
राजा हो,
एउटा संस्कृतको श्लोक त मैले सम्झिनँ, तर के भन्छ भने त्यो अर्थ, चराको बल आकाश हो रे, माछाको बल पानी हो, बच्चाको बल रोदन हो, जनताको बल राजा हो।
राजा हो
अनि त्यहाँ चाहिँ राजा भनेको राज्य व्यवस्था हो क्या, त्यो राजै हुनुपर्छ भन्ने छैन, राज्य व्यवस्था हो होइन।
भन्ने छैन, राज्य व्यवस्था हो, राज्य व्यवस्था हो, हो हो,
अनि यो राजा र राज्य व्यवस्थालाई एउटै बनाइदिइसकेपछि जनताको बल हुनुपर्ने, तर त्यो पुरानो राजतन्त्रात्मक सोचले गर्दा त्यो बल चाहिँ त्यो राज्य सत्तामा हुनेहरूको मात्रै भयो, जनताको भएन क्या।
जनताको भएन। भन्दा अर्को मैले सोध्दै खोज्दै गरेको जुन व्यवस्था र आजको दिनमा सरकार एउटा कुरा भयो, पार्लियामेन्टमा एउटा सङ्ख्या होला, त्यो सङ्ख्याबाट निर्वाचित भएको मन्त्री प्रधानमन्त्री के के उहाँहरूका बन्नु होला, बनेको देखिन्छ। जुन आजको दिनमा नेपालमा चाहिँ व्यवस्था स्थिर बनाउने भनेर चाहिँ भनेका छौँ अथवा व्यवस्था सुव्यवस्थित बनाउने भनेर भनेका छौँ, यो व्यवस्थाका लागि गर्नुपर्ने कामहरू के के हुन् भन्ने ठान्नुहुन्छ?
त्यही सुरुमै गल्ती भयो। कस्तो भने मैले भने नि, जसरी कि गाडी एक्सिडेन्ट भयो भने ड्राइभरले दोष पाउँछ, बाटोको डिजाइन गर्ने, म सिभिल इन्जिनियर भएको हुनाले मलाई थाहा छ क्या, त्यो बाटोको डिजाइनदेखि निर्माणसम्ममा धेरै गल्तीहरू भएको हुन्छ।
हो,
एक्सिडेन्ट भनेको ड्राइभरको मात्रै होइन क्या त्यो। त्यस्तै यो व्यवस्थाको डिजाइन हामी जो संविधान बनायौँ नि, यो एकदमै हतारमा, दबाबमा, यो जनजातिलाई मधेसीलाई ठाउँ दिनु पर्ला कि भन्ने डरमा यस्तो संविधान बनायौँ कि यो जस्तै सुकै राम्रै ड्राइभरलाई पनि एक्सिडेन्टको सम्भावना चाहिँ असाध्यै बढी भयो क्या त्यो।
जतिसुकै
जस्तो कि अदालतलाई हामीले कस्तो बनायौँ होइन, भागभन्डा बाहेक त न्यायाधीश त नबन्ने भयो त,
न्यायाधीश नबन्ने भयो र संवैधानिक परिषदको बैठक नबस्ने भयो।
नबस्ने भयो, भागभन्डामा जाने भयो, न हो बन्दैन।
भागभन्डा पाएन भने संवैधानिक परिषदको एउटा सदस्य उपस्थित हुन्न
त्यस्तै संसद हामी कस्तो रूपमा बनायौँ भने व्हिप लगाएर संविधानै पारित गरिसकेपछि त संसद त बहसको थलो कसरी रहन्छ? संविधान त बिना बहस पास हुन्छ भने नियम कानुन सरकारको कुनै निर्णय त्यहाँ कसले बहस गर्ने आँट गर्छ?
भने
गर्दैन नि त, गर्नै सक्दैन, गरेको छैन, गर्नै सक्दैन, आँटै आउँदैन।
र कसले गरेछ?
किनभने हामीले यो एउटा त बनायौँ नि, व्यवस्था बनायौँ होइन, बाटो नै बाङ्गो भएपछि त त्यहाँ ड्राइभर बिचराले चाहिँ सिधामा गतिमा हाँक्यो भने त एक्सिडेन्ट हुन्छ, अनि त्यो एक्सिडेन्ट जगाउन बिस्तारै हाँक्छ अथवा मोटरै चलाउँदैन, बसिरहेको छ अब होइन, एयर कन्डिसन चलाएर थपक्क त्यहीँ रोकेर बस्छ होइन।
जुन जे जे परम्परा सुरु गऱ्यौँ चलाउँदैन अथवा थपक्क बस्छ, रोकेर बस्छ, रोकेर बस्छ।
त्यो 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 एउटा चाहिँ एउटा गल्ती भयो। गल्ती भयो भने त्यो सुधार गर्ने नसकिने होइन, किनभने आखिर झन्डै तीन चौथाइ त छ नि त बहुमत, र त्यो संविधानले लगभग सबै कुरा नेपालको सार्वभौम सत्ता अखण्डता बाहेक त सबै कुरा परिवर्तनशील भनेर त भनेको छ।
त्यहीँभित्र राखिएका प्रोभिजनका आधारमा पनि छ छ छ सबै कुरा
भन्दाखेरि त गर्ने अधिकार पनि छ नि। खालि के छैन भने हाम्रो पाएको गुम्ला कि भने डर, त्यो चाहिँ साँच्चै हो कि झुठो हो कि त्यो थाहा भएन, त्यो एउटा डरले गर्दा रोकेको हो, नभए त सच्याउने ठाउँहरू त छ नि। त्यसले गर्दा अब भनौँ नि, जनजातिको आकाङ्क्षा, मधेसीको आकाङ्क्षा सम्बोधन गर्नेदेखि लिएर दलितलाई अझ अगाडि ल्याउने, दलित मुक्त अदालत भएको छ नेपालको, यस्तो पनि कहीँ हुन्छ होइन? पार्लियामेन्टमा भनेको छ 1/3 महिला हुनुपर्छ, अरू ठाउँमा हुनु पर्दैन, राजदूतमा हुनु पर्दैन, न्यायालयमा हुनु पर्दैन, ब्युरोक्रेसीमा हुनु पर्दैन, सबै ठाउँमा कमसेकम त्यहाँ एकैपटक नपुगे पनि बाटो त सही समात्नु पर्यो नि त।
ब्युरोक्रेसीमा हुनु पर्दैन, सुरु त गर्नुहोस्।
आजको भोलि नै होस् भनेर कसैले जनतालाई मूर्ख ठान्ने जुन प्रवृत्ति छ नि समाजको अलि अगाडि हुनेहरूमा, कि यिनले केही बुझ्दैनन् हामीले भनिदिएपछि हामीले जे भनिदिए पनि हुन्छ।
हामीले भनिदिए हुन्छ।
अलि नबुझ्ने चाहिँ हुन्छन् तर मूर्ख चाहिँ हुँदैनन्, चाल पाउँछन्, त्यसको पुरा व्याख्या चाहिँ नबुझ्लान्, त्यो अर्थ त बुझिरहेको हुन्छन् त, चाल पाउँछन् त्यो, होइन।
त्यसको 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 हो त्यो कसो गर्दैछ भन्ने कुरा चाहिँ चाल पाउँछन्।
अनि त्यो किसिमले गर्नुपर्ने कामहरूको सूची बनाएर गर्न सक्ने ठाउँ छ र तिनलाई पनि थाहा छ के गर्दा हुन्छ भनेर। कसैले तपाईँ हामी जस्तोले सिकाइराख्नु पर्दैन, हामीभन्दा धेरै जान्नेहरू एकदम एक से एक छन्।
त्यहाँ भयङ्कर विद्वानहरू छन्।
मुख्य कुरा त्यो डरबाट मुक्त हुनु पर्यो। राम्रो काम गरे समाप्त भइन्छ भन्ने एउटा जबरजस्त सोच विकसित भएको छ नि, त्यो भयबाट मुक्त हुनु पर्यो।
भए
राम्रो काम गरेर डराउनु पर्दैन। राम्रो काम गरेर समाप्त होइन्छ भने के भयो त, होइन?
समाप्त भयो, समाप्त त हुनु नै छ एक दिन।
हुनु नै छ एक दिन भने राम्रो काम गरेर हुने नि, केही नगरेर किन समाप्त हुने, नराम्रो काम गरेर किन समाप्त हुने, भागभन्डा बाँडेर किन समाप्त हुने, होइन? राम्रो काम गरेर समाप्त हुने नि। यहाँ त को अजर अमर भन्ने त यहाँ को छ र?
संसारमा त कोही छैन, छैन,
छैन, होइन? त्यो भयबाट मुक्ति चाहिँ यो दुई तिहाईले भयबाट मुक्त गर्ला कि भन्ने थियो, झन् भयभीत पो बनायो त यसले त।
भयभीत छ अहिले।
यति भयभीत त के अरे गठबन्धनको सरकार हुँदा पनि योभन्दा त बलियो बलियो निर्णयहरू लिन्थ्यो त, होइन?
त्यो
योभन्दा दूरगामी प्रकृतिको निर्णयहरू लिइरहेको हुन्थ्यो त, होइन?
अन्त जस्तो सरकै हिसाबले भन्यो भने
अब यो डाक्टर समेतले खटाएको ठाउँमा जान्न भन्छ, होइन?
र च्यालेन्ज गर्छ।
च्यालेन्ज गर्छ, खुल्ला च्यालेन्ज के, होइन? त्यो एउटा होला नि त चिकित्सकको आफ्नो आचार संहिता भन्ने होला, नेपाल सरकारको नोकरी गरिसकेपछि त्यसको पनि केही नियमावली होलान्, होइन?
एउटा आफ्नो कोड अफ कन्डक्ट होला के पछि के गर्नुपर्छ भन्ने पनि
जनताप्रतिको केही जवाफदेही होला।
उत्तरदायित्व होला।
तर मुख्य कुरा के हो भने चिकित्सक साथीहरूलाई के थाहा छ भने यो सरकारले केही गर्न सक्दैन, हामीले केही पनि गर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ।
हामीलाई केही पनि गर्दैन, जे गरे पनि हुन्छ हामीले।
त्यो कुरा सबैलाई, लगभग सबैलाई त्यही नै लागिरहेछ क्या, त्यो
भन्दा आज सरकार हिसाबले भन्यो भने संसदको सङ्ख्या वा संसदको सङ्ख्या र सरकारका सत्तासीनहरूका भाषणहरूमा जुन उहाँहरूले सबभन्दा बलियो सबभन्दा स्थिर जे भनिराख्नु भएको छ नि, तर जनताले त्यो कुरालाई पताएनन्।
पत्याउँदैनन्। हेर्नुहोस् के भन्छ भने शक्तिको अभ्यासमा तीनटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तीनटा कुरा के हो भने एउटा आत्मबल, अर्को संस्था र संयन्त्र। सामान्य भाषामा भन्ने हो भने आत्मबल भन्नेलाई आँट, होइन?
आठ हिम्मत
संस्था भन्ने आफू कुन पृष्ठभूमिबाट आएको हो, कतिसम्म काम गर्न सकिन्छ हो।
आएको हो,
संयन्त्र भनेको हतियार, लेखकको कलम होला, सिपाहीको बन्दुक होला, होइन?
बन्दुक होला, हो,
यो तीनटा कुरो हो। संस्था बनाउन चाहिँ वर्षौँ लाग्छ, पुस्तौँ लाग्छ। परिवार एउटा संस्था हो, पुस्तौँ लागेको हो नि त, होइन?
पुस्तौँ लागेर बनेको हो,
धर्म एउटा संस्था हो, पुस्तौँ लागेको हो, त्यसलाई चाहिँ रातारात फेर्न सकिँदैन।
लागेर बनेको।
आत्मबल र संयन्त्र त आफ्नो हातमा हो नि त।
जतिसुकै बेला पनि तपाईँले
त्यो चाहिँ त्यो दुईटामा खेल्ने हो क्या त्यो। अनि यो दुईटामा खेल्दै गरेपछि संस्था त्यो अनुसार रूपान्तरित हुँदै जान्छ, हुँदै जान्छ, होइन?
ड्राइभ हुँदै जान्छ, रूपान्तर हुँदै जान्छ।
यहाँ चाहिँ के भने संस्थाले काम गरेन भन्यो, आफ्नो आत्मबल छैन भने स्वीकार नगर्ने, संयन्त्रले साथ दिएन भने दोष दिएको छ, संस्था बेकामे भयो भने भनेको छ, किनभने हाम्रो हिन्दू धर्म नै यस्तै हो, भाग्यवादले खायो भनेको छ, होइन? संयन्त्र नै यस्तो हो, भ्रष्टाचारले डुबायो भनेको छ। अरे यार, त्यो भ्रष्टाचार भनेको त कुहिएको पात हो, त्यो त झर्छ।
झर्छ।
तल त्यो रुखको जीव भने के हो? त्यो त आत्मबल हो नि त। त्यसको लागि न नेतृत्व चाहियो हो, त्यसको लागि न यो सबै गरिराखिएको छ। परिवर्तन भने गर्ने के को लागि हो, दूरदृष्टि भने के हो, त्यहाँ जाने बाटो कुन हो, त्यहाँ कसरी हिँड्ने भने त आत्मबलबाट आउने हो नि त।
के हो
दुर्भाग्यवश प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जम्मै आत्मबल लाग्दछ उनको आफ्नो व्यक्तिगत समस्याहरूको सामना गर्नेमा, चाहे त्यो स्वास्थ्य होला अथवा आसेपासेको दबाब होला, उनको जम्मै आत्मबल त्यतैतिर खर्च भइरहेको छ र राज्य सत्ताको सुधारमा उनको आत्मबल लागिरहेको अहिलेसम्म एउटा पनि चिन्ह देखिएको छैन, लक्षण देखिएको छैन।
भनेपछि त्यो त निराशाको
मैले अघि भनिहालेँ नि, बिसुरायल अवस्था।
बिसुरायल अवस्था, फेरि पनि केही हुन्छ कि
मेरो आमा जहिले पनि, मेरो आमा कहिलेकाहीँ घर फर्किँदाखेरि सोध्नुहुन्थ्यो, कतिलाई बिसुरायल छ बेटा, छोरा किन यो अन्मयस्क, किन किन अनुहार किन यस्तो भएको भन्दाखेरि मलाई जवाफ दिन गाह्रो हुन्थ्यो, किनभने त्यसको कारण खोज्न बडा गाह्रो हुन्छ।
अन्य मनस्क छ, किन केही गरिरहेको छैन,
त्यो
फलानाले गर्यो भन्नु कि यसका
हाम्रो शरीरको हरेक अङ्गले अनुभव गरेर त्यो कुरो अनुहारमा देखिने हो।
देखिने हो, हुँदैन।
अनि त्यो एउटा मात्रै कारण त हुँदैन, एउटा मात्रै कारण भए पो यसले गर्दा भएको भन्नु बाहेक अरू त केही पनि छैन होइन।
एउटा मात्रै कारण त होइन, म ठिक छु भन्नु बाहेक विकल्प छैन।
म ठिक छु
त्यस्तो देखिया छैन, तपाईँलाई त्यस्तो लागेको हो, जवाब छैन।
हो, त्यस्तो बाहेक अरू केही जवाफ छैन नि त। निराश भन्न चाहिँ त निराशाको पनि कारण हुन्छ क्या त्यो। अनि यसले गर्दा मेरो निराशा भयो, यो दुई चारवटाले गर्दा भयो, अथवा यसले गर्दा मलाई चिन्ता भयो, अथवा यसले मलाई डर भयो। पुरा वातावरण नै, परिवेश नै कस्तो बन्न गयो भने उत्साहको चिन्हहरू चाहिँ खोज्न गाह्रो भयो क्या।
त्यो ठ्याक्कै यसैमा भन्दाखेरि सर, जस्तो सरकारले अस्ति फागुन 3 गते सरकार बनेको र त्यो बेलामा सरकारको आफ्नै समीक्षा गर्ने बेलामा यो सरकारले समृद्धिको आधार वर्षका लागि आधारभूत रूपमा हामीले संविधानमा जुन 33वटा मौलिक अधिकार अन्तर्गत ऐन धाराहरूमा व्यवस्था गरेका थियौँ, त्यो मध्येका झन्डै 17-18वटा कानुनहरू हामीले बनायौँ र आधारभूत काम चाहिँ बनायौँ र हामीले यसलाई चाहिँ फाउन्डेसन इयरका रूपमा मान्यौँ भनेर जे व्याख्यान आयो नि, यसमा सरको टिप्पणी
होइन, त्यो कुरा त त्यो कुरालाई चाहिँ मैले अघि नै भने नि, केही कामै नगरिरह भन्न त मिल्दैन नि त।
मिल्दैन।
यत्रो संयन्त्र छ, संसद छ देशमा, अदालत छ होइन, यतिजना महामहिम मन्त्रीजीहरू छन् होइन, राजदूतहरू छन्, काम त भइरहेछ नि त।
हो हो हो, विधेयकहरू हो
त्यो भइरहेको काममध्ये मेरो सफलता के हो आज भन्दाखेरि मैले यति पटक सास लिएँ, यति पटक खोकेँ, यति पटक हाँसेँ भन्ने त काम होइन नि त।
काम होइन,
राज्य हुनु भनेको, कानुन भनेको त आवश्यकता अनुसार बन्ने हो। त्यसलाई चाहिँ मैले जग खनेको रूपमा अर्थ्याउन थाल्यो भने त यो ठ्याक्कै यस्तै भयो, सरकार थियो यतिपटक सास लिए भन्ने भने जस्तो भयो। त्यो आधार होइन। आधार भनेको दूरदृष्टि दिने हो। हामी कुन बाटो समातेका छौँ, कहाँ जाँदैछौँ, यो कानुन के को लागि भएको हो, यो संविधान के का लागि बनेको हो, होइन, त्यतातिर हो नि देखाउने।
बनाइएको
अब तिन चारवटै अङ्गको कुरा गरौँ नि। सबभन्दा पहिले त हामी कार्यपालिकाको कुरा गरौँ।
कार्यपालिका हो।
कार्यपालिका भनेको के हो? कार्यपालिका गभर्नेन्स भन्छ, शासकीय सञ्चालन गर्ने हो। शासकीय सञ्चालनमा नागरिक र शासन सत्ताको बिचमा संविधान लिखित हो, अलिखित पनि हुन सक्छ, एउटा अनुबन्ध हुन्छ। त्यो अनुबन्ध के हुन्छ भने राज्यले भन्छ मैले तोकेको करतिर मलाई के अरे भनेको ठाउँ, मैले भनेको ठाउँमा सहभागी हौ, मत खसाल्नेदेखि लिएर हरेक कुरामा, मलाई हिंसाको संयन्त्रमा एकाधिकार देऊ, विदेश नीतिमा एकाधिकार देऊ, अर्थनीतिमा नोट छाप्नेको हिसाबले एकाधिकार देऊ, यो सबै एकाधिकार मलाई देऊ भन्छ राज्यले।
बहु राज्यले
र त्यसको वापतमा राज्यले के ग्यारेन्टी गर्छ भने तिम्रो जीवधनको म सुरक्षा गर्छु, तिमीलाई भोकै मर्न दिन्न, पानी बेगर मर्न दिन्न, हावा बेगर मर्न दिन्न, हरेक किसिमको मानवीय सुरक्षा पनि उपलब्ध गराउँछु, तिम्रो आधारभूत सेवा उपलब्ध गराउँछु।
च्या गर्छु दुन्न दुन्न,
आधारभूत सेवा भनेको स्वास्थ्यको सेवा, शिक्षाको सेवा, बस्ने घर, आइपरेको आपत विपत भुइँचालोदेखि लिएर त्यस्तो बेलामा सबै बेलामा त्यो चाहिँ सेवा उपलब्ध गराउँछु।
खाने बस्ने शिक्षाको सुरक्षाको विपदमा सबै कुरामा सहयोग,
विदेश जाँदाखेरि तिमी मेरो नागरिक हौ भनेर तिम्रो पहिचान दिन्छु। र पाँचौँ तिम्रो सम्मान, तिम्रो जातीय सम्मान, तिम्रो भाषिक सम्मान, तिम्रो धार्मिक सम्मान सबै चाहिँ सबैको एक समान हुन्छ भनेर त्यो म प्रत्याभूति दिन्छु, ग्यारेन्टी गर्छु म।
सम्मान, तिम्रो राष्ट्रिय सम्मान म ग्यारेन्टी गर्छु, गरिदिन्छु,
यो अनुबन्धको आधारमा राज्य चल्ने हो।
चल्ने।
यो अनुबन्ध त तोडिएको छ नि त, किनभने म नागरिकको हैसियतले आफ्नो पक्षको सबै काम गरिरहेको छु, राज्यले आफ्नो पक्षको लगभग केही पनि काम गरेको छैन क्या, होइन।
यो भएपछि तत्काल त केही पनि देखिँदैन, तर राज्यको स्वीकार्यता घट्दै जान्छ नि त, होइन?
देखिँदैन।
यो राज्य हुनु र नहुनुको के अर्थ भयो र, होइन?
मलाई के मतलब छ भन्ने पुग्यो भने
बीपी कोइरालाको प्रसिद्ध उक्ति पञ्चायतकालको हो। उनले राजालाई चुनौती दिँदै के भनेका थिए भने, मेरो त विराटनगरमा एउटा घर छ, तिब्बत चीनले लिइसक्यो, नेपाल लियो भने म चीनको नागरिक हुन्छु, सिक्किम भारतले लिइसक्यो, भारतले लिइदियो भने म भारतको नागरिक हुन्छु, मैले त हलो जोत्ने हो अथवा पूजापाठ गराउने हो, मेरो गुजारा त चल्छ, सरकारको मुकुट जान्छ, सरकार चिन्ता गर्नुहोस्, यो देशको चिन्ता त सरकारलाई हुनुपर्ने भने राजालाई चुनौती दिएका थिए के।
भारतको नागरिक चल्छ,
त्यही चुनौती यो राज्यले सबभन्दा फाइदा को प्रधानमन्त्री बन्न पाएको छ, को प्रधान न्यायाधीश बन्न पाएको छ, को राजदूत बन्न पाएको छ, को रिजर्भ ब्याङ्कको राष्ट्र ब्याङ्कको गभर्नर हुन पाएको छ, को मन्त्री बन्न पाएको छ, को त्यो रातो बत्तीवाला मोटरमा हिँड्न पाएको छ, मान्छे मार्दै हिँड्न पाएको छ, होइन, देब्रेपट्टिबाट ओभरटेक गर्न पाएको छ, तिनको चिन्ताको विषय हो नि त।
बन्न पाएको छ, को बन्न पाएको छ, को मन्त्री गभर्नर बन्नु हो नो,
त्यसैले यो राष्ट्रको स्वीकार्यता घट्यो भने सबभन्दा पहिले गुमाउने त तिनी हुन्छन् नि त।
तिनी हुन्छन् जसले गुमाए।
त्यसै
जुन सबभन्दा ताजा उदाहरण त हामी केहीमा छ, जसले पटक पटक गुमाए।
सब देखियो नि त, होइन? त्यसैले यो राज्यको स्वीकार्यता बढाउनको लागि कार्यपालिकाले म क्रियाशील छु, सफल भइहाल्नुपर्छ भन्ने छैन, काम त भइराख्नु पर्यो नि।
जरुरी छैन।
म पानीको हरेक महिना न्यूनतम महसुल तिर्छु। पहिले पहिले 15 दिनमा दुईचोटि आउँथ्यो, हप्ताको होइन 20 दिनमा दुईचोटि, 10 दिनमा एकचोटि आउँथ्यो। सन् 2015 को भुइँचालोपछि एक दिन पनि पानी आएको छैन, होइन? 10 चोटि भन्न गइसके, कोही हेर्न आउँदैन। न्यूनतम महसुल बुझाएको छु,
बिल त टाँसेकै छ महिनाको, घरबेटीले नदेख्ने गरी, घरवालाले नदेख्ने गरी झुन्डाइदिएकै छ,
ल्याएर लगेर झुन्ड्याइदिएकै छ। फोहोर वालाको पैसा महिनाको 300-350 रुपियाँ ठ्याक्क ढोकामा आएर लिन आउँछ।
लिइराखेकै छ।
अहिले भर्खरै ठ्याक्क 2 हप्ता जति भइसक्यो, घरमा चाङ भइसक्यो, गनाउला भन्ने डर छ। अस्ति नै त्यस्तो भएको बेला लगेर टेकु सङ्कलन केन्द्रमा लगेर फालेर आएँ, होइन, उठाउन सक्दैन। हरेक लिटर पेट्रोल किनेकोमा सडक सुधारको नाउँमा करगा छ, त्यो भनेको भन्सार र भ्याटहरू बाहेकको हो, होइन?
भ्याट बाहेक सडक कर समेत पनि तिरिया छ।
तर मेरो मोटरसाइकल चलाउने पनि बाटो त छैन त, मोटरको त कुरै छोडिदिउँ, सार्वजनिक यातायातको त झन् कुरै नगरौँ भन्दाखेरि अहिले छ भनेर होइन, सुध्रिनेतिर गएको देखिनु पर्ने नि त, झन् झन् बिग्रिनेतिर पो बिसौँ,
को त कुरै कुरै खाल्टाखुल्टी भरिने पुरिनेतिर भन्दा खाल्टाखुल्टी झन् बढ्नेतिर।
बढ्नेतिर पो देखियो त, होइन? अब यसलाई चाहिँ सजिलोसँग व्याख्या गरिदिँदा जग खन्न थालेको अनि माटो निस्क्यो भन्ने हुन्छ, होइन? तर जग खन्नुभन्दा अगाडि एउटा नमुना देखिनु पर्यो नि यहाँ के बन्छ भनेर।
हो, यहाँ के बन्छ भने चित्र त देखिनु पर्छ।
त्यो नमुना पनि त कतै पनि केही पनि छैन भन्दाखेरि हावामा बाटोको बिचमा गएर म यहाँ चाहिँ 10 तल्ले भवन बनाउँछु भन्ने कसैले खन्न थाल्यो भने त त्यसलाई त मान्छेलाई त बौला भन्छ, होइन? राज्यलाई बौला भन्ने त म त भन्दिनँ, तर त्यो भन्ने स्थिति आयो भने त डरलाग्दो हुन्छ नि त। अब यो भयो कार्यपालिकाको कुरा, अब हामी विधायिकाको कुरा गरौँ।
विधायक
मैले त सुनेको छैन, तपाईँले सुन्नु भएको छ कुनै गम्भीर बहस चाहिँ यो गएको एक वर्षमा भएको विधायिकामा? त्यसको अगाडि समस्या नभएको त छैन होला नि त, होइन?
छैन होला।
राज्य र सङ्घको बाँडफाँडको, अधिकार बाँडफाँडको महत्त्वपूर्ण मुद्दा हो।
बारेमा हो
नेपालको वैदेशिक सम्बन्ध बडा महत्त्वपूर्ण मुद्दा हो।
मुद्दा हो,
नेपालले आर्थिक नीति कस्तो अख्तियार गर्ने भनेर बडा महत्त्वपूर्ण मुद्दा हो। शिक्षा स्थानीय सरकारको जिम्मेवारी हो कि राज्य सरकारको कि सङ्घीय सरकारको कि, बडा महत्त्वपूर्ण मुद्दा हो।
प्रदेशको हो कि
चिकित्सकहरूको अहिलेको हडताल लिने हो भने यो त स्वास्थ्य कसको जिम्मेवारी हुनेबाट आएको हो नि त, होइन?
जे तमासा देखिराखेको छ। हो हो,
अथवा त्यही औषधि पसलमा सोधेरै औषधि खाएर नेपालको स्वास्थ्य सेवा चल्ने हो, होइन?
चल्ने हो,
यस्ता मुद्दाहरूमा त बहस हुनुपर्ने ठाउँ हो नि त, होइन? वैदेशिक रोजगारी के अरे रकमको आधारमा संसारको 200 भन्दा बढी देशमा 19औं, तर जिडिपीको आधारमा त 10 सबभन्दा बढी मध्येको वैदेशिक रोजगारबाट चाहिँ विप्रेषण आउने देश हो यो भन्दाखेरि हाम्रो रोजगारको खोजीमा जाने श्रमिकहरूसँगको देशको चाहिँ के अवस्था छ, ती हाम्रा कामदारहरूको हितको बारेमा हाम्रो परराष्ट्रले के गरिरहेको छ, हाम्रो नियमहरू कस्ता छन्, तिनको भविष्यको बारेमा हामी के गर्दैछौँ भन्ने विधायिकामा त ठुलो बहस हुनुपर्ने हो नि त।
विप्रेषण देश हो।
कहिले यस्तो कुनै बहस सुनेको मेरो जानकारीमा चाहिँ छैन।
कुनै कुरा सुनिएन, तर सुनिएको एउटा जबरजस्त जानकारीमा छ नि, इसाईहरूको सम्मेलन भएर यहाँ चाहिँ इसाईको जल खुवाइएर त्यसको जुन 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 विषयमा बहस नै नहुनु पर्ने कुरा
त्यो मुद्दा होइन नि त, त्यो त धार्मिक स्वतन्त्रता होइन। यो कस्तो भने अनेक अपवाद गाउँमा छ, अपराध छ, फलानुको छोरोले त चुरोट खाँदो रहेछ नि भनेर चाहिँ बहस गरे जस्तो होइन।
चिया पसलमा गफ गरे जस्तो, त्यो होइन, त्यो त
त्यो होइन नि त, त्यो बहस गर्ने ठाउँ होइन नि त। विधायिकाको यो अवस्था हेर्नुहोस्, न्यायपालिकाको त कुरा गरेर के साध्य भयो र, होइन, गर्नै भएन।
कुरा गर्नै भएन, कुरा गर्ने।
तर जे छ त्यो त सबैलाई थाहा छ होइन, कस्ता कस्ता व्यक्तिहरू चाहिँ पुगेका छन्, कस्तो किसिमको भविष्य हुने हो होइन, मेरो फैसलाहरू आइरहेछन् होइन, त्यो त सार्वजनिक जानकारीमा छ।
तर जे छ आजको हालत त थाहा छ र कस्ता खालका फैसलाहरू आइरहेछन्।
त्योभन्दा बढी राख कतिसम्म भने जसलाई चौथो अङ्ग भनिन्छ मिडिया, त्यसकै हेर्नुहोस् नि कुन कुन मुद्दा, आधारभूत मुद्दा कहिले मिडियामा आएको देख्नुहुन्छ?
हो,
नेपालको अर्थ राजनीति कस्तो हुने होइन, कस्तोबाट आएको छ, चार पाँचवटा कुरा हुन्छ राज्य सत्ता सञ्चालनमा।
के हो, कस्तो हुने हो,
एउटा त के भने कुन विचारधारा अँगालेको छ होइन, दोस्रो नेतृत्व कस्तो छ, तेस्रो संस्थाहरू कसरी डिजाइन गरिएका छन्, संयन्त्रहरू के कस्ता छन्, अनि त्यसपछि व्यवहारमा के भइरहेको छ, होइन।
हो, कस्तो छ, डिजाइन गरिएको छ, छन्, के गर्न खोजिएको छ, जे थिए तिनमा के परिवर्तन गर्न खोजिएको छ, वा तपाईँले के थप्न खोज्नु?
अब यो सबै मिडियाले यो पाँचौँमा एउटामा केन्द्रित छ होइन, कि के कस्तो व्यवहार देखिरहेको छ होइन, बाहेक
व्यवहार देखिएको कुरा बाहेक बाँकी महत्त्वपूर्ण चारवटा विषयमा त
पात कुहियो झर्योमा छ, हाँगामा के छ, रुख कस्तो, जरामा के छ, माटो के छ, कसो छ, केही लेना देना छैन होइन।
छ, रुख कस्तो थियो, कहिलेदेखिको रुख थियो, जराहरू के थिए विषयमा छलफल हुँदैन।
भन्दाखेरि जब राज्यको सबै अङ्गहरू यस्तो निष्क्रिय त नभनौँ, बडा एउटा
यो जुन अकर्मण्यता भनौँ न, अन्य मनस्क जस्तो, अकर्मण्यता जस्तो वा
होइन, काम गरेको जस्तो देखाउन खोज्ने तर केही नगर्ने, त्यस्तो अवस्थामा अकर्मण्यता भने केही नगरेको नै हो, तर देखिने।
केही नगर्ने, केही नगरे हुन्छ, गरे जस्तो देखिने तर आउटपुट के त भन्दाखेरि केही पनि छैन।
मैथिलीमा उखान छ, बैसल बनिया के करे, ऐ कोठीको धान ओइ कोठीमा धरे। पसलमा कोही ग्राहक नआएको बेला के गर्ने भन्दाखेरि यताको सामान उता हाल्ने, उताको सामान उता हाल्ने होइन, त्यो नै भइरहेछ यहाँ होइन।
यो त यता यताले। र ठ्याक्कै यो वर्षलाई सरले बडा सटिक रूपमा जुन सैद्धान्तिक रूपमा हामीले अलिक फरक कुरा गऱ्यौँ, यो एक वर्षको बिचमा जुन विदेश सम्बन्ध, नेपालको जुन जियोपोलिटिकल सिचुएसन भनेर जे हामीले भन्छौँ कहिलेकाहीँ टेलिभिजन बहसहरूमा वा सरहरूले आर्टिकल लेख्दाखेरि, यस्तै पत्रिकामा बहस चल्दाखेरि जुन दुईवटा यति विशाल छिमेकी देशसँग भएको र नाकाबन्दीका बिचबाट निकै हामीले गौरव गरेर घोषणा गरेको संविधान बनायौँ, संविधान बन्यो, त्यसले नाकाबन्दी हामीले झेल्यौँ, जुनसुकै रूपको भए पनि झेल्यौँ। र फेरि पनि यो सरकार बनिसकेपछि सरकारले भारतसँग गरेको सम्बन्ध, सम्पर्क, भेटघाट, भारतले नेपालसँग गरेको सम्पर्क, सम्बन्ध, भेटघाट, नेपालले चीनसँग गरेको सम्बन्ध, सम्पर्क, भेटघाट र नेपालले युएनमा जाँदाखेरि गरेको सम्पर्क, सम्बन्ध र भेटघाट, यी एक नियमित आइपर्ने आइलागेका क्रियाकलाप हुन् कि यो कार्यपालिकाले केही नयाँ इनिसिएटिभ लिन लागेको जस्तो हो?
नेपालको वैदेशिक सम्बन्धमा केही बाध्यताहरू छन्। ती बाध्यताहरू के छन् भने ऐतिहासिक कारणले गर्दाखेरि बेलायत दक्षिण एसियामा भएको बेलादेखि पश्चिमाहरूको सहयोगी देश रहँदै आएको अवस्था हो। पहिले बेलायतको, त्यसपछि त्यो सरेर पुगेको अमेरिकाको होइन, पश्चिमाहरूको सहयोगी देश हो।
पश्चिम अमेरिकाको
त्यसबाट एकचोटि भित्र पस्न सजिलो छ, बाहिर निस्कन आफ्नो इच्छाअनुसार हुँदैन। शक्ति राष्ट्रहरूको सम्बन्ध त्यस्तो हुन्छ। हामी पश्चिमाहरूको त्यति बेला राणाको बाध्यता थियो होला अथवा राजा महेन्द्रको बाध्यता थियो होला, त्यो के कारणले पुग्यौँ अहिले बहस गरेर काम छैन, तर पश्चिमा खेमामा नेपाललाई पुर्याएको हो।
बद्ध थियो, अलग कुरा काम छैन, पुरा हो।
अब त्यहाँबाट निस्किन हाम्रो बुताले भ्याउने कुरा होइन, त्यो एउटा बाध्यता हो, त्यहाँ हामी छौँ।
एउटा बात त्यहाँ छौँ,
दोस्रो बाध्यता के भने भारतसँग हाम्रो सांस्कृतिक, सामाजिक र आर्थिक सम्बन्धले गर्दाखेरि यो बाध्यता हो, त्यसको यो जकरबाट पनि निस्किन सक्दैनौँ, त्यो बाध्यता हो।
हामी निस्कन सक्दैनौँ।
तेस्रो बाध्यता के हो भने चीनको सँगको सम्बन्ध तिब्बत हुँदासम्म के थियो भने बिचमा तिब्बत थियो, त्यो सक एब्जर्भर केही सक तिब्बतले लिइदिन्थ्यो।
तिब्बत थियो त्यो
तिब्बत चीनको भाग भइसक्यो, ल्हासाको सबै अधिकार बेजिङमा पुगेपछि अब चाहिँ चीन त संसारको त संसारकै ठुलो शक्ति हो नि त, होइन?
जब बेजिङमा पुगेपछि, बेजिङ गएपछि शक्ति राष्ट्र हो,
के कतिसम्म भनिन्छ भने 21औं शताब्दी अब अमेरिकाबाट चीनतिर सर्छ वर्चस्व भन्नेसम्म पनि होला नहोला आफ्नो कुरा हो, तर एउटा पर्सेप्सन भन्छ नि, अवधारणा चाहिँ त्यो संसारभरि बन्दै गएको छ कि भविष्य अब यतातिर छ भन्दाखेरि त्यो बाध्यताबाट पनि हामी उम्किन सक्दैनौँ।
सर्छ, प्रिजम्सन विश्लेषण सुरु भएका बन्दै गएको छ यतातिर।
यो तिनवटा बाध्यताभित्र खेल्ने ठाउँ साह्रै साँगुरो छ।
यो ट्रायङ्गुलर
यो साँगुरो ठाउँमा खेल्नेलाई हाम्रो कार्यपालिकामा हुनेहरूलाई के लाग्दछ भने हामी तिनटैलाई ठगिरहेछौँ जस्तो लाग्छ क्या,
ए ए
तिनैभन्दा हामी बाठो छौँ भनेर लाग्दो हो।
हामीलाई लाग्दो त्यो लागेकै थियो, लागेकै थियो।
राजा महेन्द्रलाई त्यो लाग्दो हो, लागेकै थियो होइन। गिरिजाप्रसाद कोइरालालाई पनि एक हदसम्म लागेकै थियो। महेन्द्रले गरेको गल्तीको मूल्य त उनको छोरासम्म आउँदा त तिर्नु परेको हो नि त, होइन।
हो हो हो।
गिरिजाप्रसादलाई त आफ्नो गल्तीको मूल्य काङ्ग्रेस अहिले समाप्त हुनुमा गयो नि त, होइन। यस्तै गल्ती कहीँ हाम्रो अहिलेको कार्यपालिकाको पनि गरिरहेको छ कि भन्ने डर त लाग्छ नि, किनभने यो सानो ठाउँ छ, सबैले चीनले यहाँ के गरिरहेछ भने, बेजिङले के गरिरहेछ भने नयाँ दिल्लीले थाहा पाउँदैन, नयाँ दिल्लीले के गरिरहेछ भने वासिङटनले थाहा पाउँदैन।
के रहेछ भने थाहा पाउँदैन।
सबै काठमाडौँ एउटा सानो खाडल छ, उही मान्छे तिनै एम्बेसीमा धाउने हुन्, होइन, तिनै कुरा कथा लेख्ने हुन् सुन्न, होइन।
उन लाउने हुन्, तिनले गर्ने कथा तिनै गर्ने हुन्,
भन्दाखेरि यो कार्यकारीले यदि यो सोध्छ कि नयाँ बाटो हामी खोज्दैछौँ भने त्यो मेरो विचारमा गलत सोचाइ हो। यी अब नाका कसीको कुरा गर्ने हो भने त्यसको प्रभावको हामी कुरा गऱ्यौँ, कारणतिर त हामी जाँदै गएनौँ, थिएन होला नि त त्यहाँ केही।
गएनौँ। केही त थियो होला, त्यसै त घट्दैन, त्यसै चट्याङ परे त होइन, भूकम्प आएको पनि होइन,
कुनै पनि घटना त्यसै घट्दैन, त्यो चाहिँ चट्याङ परे जस्तो होइन, त्यो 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 झन्झवात जस्तो बाह्र पर्साको जस्तो त होइन नि त, होइन।
होइन। हो हो,
रक्सौलमा नाका कसी भएको रोकिएको त्यसको पछाडि त कारणहरू थियो।
जे कारण थियो होला,
त्यो कारणहरूको सम्बोधन भयो भने हामीले भारतको विश्वास जित्यौँ जितेनौँ भन्नै पर्दैन नि, त्यो त देखिन थाल्छ नि त।
जरामा हामी भन्नै पर्दैन।
यदि देखिने आधारमा हेर्ने हो भने अहिले कस्तो देखियो भने न बेजिङले पत्याएको देखियो, न नयाँ दिल्लीले पत्याएको देखियो, न वासिङटनले पत्याएको देखियो, कसैले पत्याएको त देखिएन त प्रभावको दृष्टिकोणले।
तर भन्न मिल्दाखेरि हामीले बेजिङसँग पनि भयङ्कर राम्रो सम्बन्ध गऱ्यौँ, दिल्लीसँग पनि गऱ्यौँ, वासिङटनसँग पहिलोपटक विदेश मन्त्रीले भ्रमण गर्यो भन्न मिल्यो फेरि।
त्यो त होइन, त्यो को भने त्यो इक्विलिब्रियम भन्छ नि, त्यो मिल्नेमा कि केही गरेर इक्विलिब्रियम हुन्छ कि केही नगरेर इक्विलिब्रियम हुन्छ।
जुन मिल्ने नगर्ने
अब यो कुन इक्विलिब्रियम हो त्यो कुरा चाहिँ त पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओलीलाई थाहा होला।
लियो। यो बडा पेचिलो र आफैमा एउटा जटिलो र सरकै एउटा जुन राजनीतिक अर्थशास्त्रको राजनीतिक र इन्टरनेसनल रिलेसनका बारेमा पनि सरले रुचि राख्ने भएका हिसाबले भन्यो भने आज जे जुन जे अहिले भइराखेको छ यसको हामीले जुन ओभरभ्यू गऱ्यौँ, सरले निकै सटिक रूपमा यसको विश्लेषण गर्नुभयो। तर आज ठ्याक्कै यो अन्तर्राष्ट्रिय सम्बन्ध भनौँ न, अन्तर्राष्ट्रिय पनि नभनौँ, अझ हाम्रो सन्दर्भभन्दा त विदेश सम्बन्ध भनौँ, तिनवटा फ्रन्ट। एउटा यहाँले सरले अहिले भने जस्तै सुरुबाट हामी बेलायतबाट पश्चिमामा सर्यौँ, स्टिल आज त्यहीँ छौँ। आज वासिङटनले जे गरिरहेको छ हाम्रो विदेश मन्त्री
उम्किनै सक्दैन, हाम्रो क्षमताले त्यहाँबाट उम्किन भ्याउँदैन।
हामीलाई त्यहाँ भ्याउँदैन र अथवा उम्केर फेरि के गर्ने भन्ने पनि हामीसँग विकल्प छैन, विकल्प छैन। त्यसबाहेक दुईवटा छिमेकीसँगको सम्बन्ध, त्यो सम्बन्धलाई अवसरमा कसरी बदल्ने वा को स्टाटस कोमा राख्ने विकल्प के?
होइन, विकल्प त साधारण छ। जुन बेला तपाईँ वैदेशिक सम्बन्धलाई आन्तरिक राजनीतिमा आफूलाई बलियो बन्नको लागि प्रयोग गर्न छोड्नुहुन्छ, त्यो दिन तपाईँलाई सबले पत्याउन थाल्छन्,
ए ए ए
होइन? कुरा के हो भने
मेरो फलानासँग सम्बन्ध छ भनेर आफ्नो धक्कु नलगाउने, म आफै ठिक छु जे छ, अथवा म जस्तो छु,
जे छ होइन, यो तिनटैको विश्वास जित्ने हो नि। एउटासँग एउटाको विश्वास जितेर अर्कालाई देखाउने, अर्कोको अर्कालाई देखाउने, यसले तत्कालको लागि चाहिँ फाइदा होला।
वा अर्कालाई देखाउने, विश्वास देखेर अर्कालाई देखाउने। हाम्रो विगतको सबभन्दा विडम्बनापूर्ण विरासत त यही हो।
यही हो,
यसबाट अब मुक्त हुने, मुक्त हुनु सजिलो चाहिँ छैन, होइन?
मुक्त हुनुपर्छ। सजिलो चाहिँ छैन हेर्नुहोस्, तर कोसिस चाहिँ, प्रयत्न चाहिँ त्यो हुनुपर्छ।
मैले मुक्त हुनु भन्नुको अर्थ सँगसँगै हामीले भन्यौँ अगाडि, निकै हामीसँग चोइस पनि साह्रै कम छ, एकदमै कम छ।
एकदमै कम छ।
र दुईटा जुन नर्थ र साउथमा जुन बिग जाइन्ट छन् विश्व हल्लाउने, आज भन्यो भने जनसङ्ख्याका हिसाबले, शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले, सरकै अगाडिको जुन पर्सेप्सन अमेरिकाका बारेमा जे बन्दैछ त्यो हेऱ्यो भने पनि त्यसका हिसाबले त्योबाट हामीले कसरी लाभ लिन सक्छौँ? हामीले खोज्ने त यही होला।
हेर्नुहोस् नि, हामीलाई चीन भारत चाहिँ विशाल किन लाग्छ भने जोडिएको क्षेत्र पर्यो। पश्चिमाहरू आकाशे छिमेकी हुन् के?
हो,
आकाशे छिमेकीको समस्या के हो भने केही देखिँदैन, तल सब कुरा भइरहेको हुन्छ कि त्यहाँबाट देखिरहेको हुन्छ, होइन?
तल सब कुरा भइरहेको हुन्छ, उसले देखिराखेको हुन्छ।
यो लाभ लिनको लागि मुख्य एउटा त के भने तिनवटा नाउमा दुईटामा दुईटा खुट्टा, एउटामा हात राख्नेलाई तटस्थ भनिँदैन। तटस्थता केलाई भनिन्छ भने आफ्नो सबभन्दाको नजिकसँग जोडिने हो, अरू दुईटालाई आश्वस्त गर्ने कि यो हाम्रो जोडिने हाम्रो हितसम्म मात्रै हो, तिम्रा विरुद्धमा चाहिँ जाँदैन। भन्दाखेरि नेपालको हित जोडिएको त सबभन्दा धेरै भारतसँग हो नि, जस्तो सुकै जे अवस्था ल्याए पनि।
भारतसँगै हो, जेसुकै भए हामीलाई मन परोस् नपरोस् जेसुकै होस्,
किनभने इतिहास बदल्न सकिएला, भूगोल बदलियो भने त त्यो त चौपट हुन्छ, प्रलय हुन्छ, होइन?
भूगोल बदल्नु कि क्राइमिया हुन्छ।
प्रलय हुन्छ। त्यो बदल्ने कुरा होइन, जोग्राफी is destiny भन्छ, भूगोल भनेको नियति हो, होइन?
भूगोल बदल्ने भने त अर्कै कुरा हो, होइन, नियति हो।
त्यसैले भारतसँगको सम्बन्ध हाम्रो प्रमुख प्राथमिकता हुनुपर्छ। त्यो भनेको लम्पसार पर्न जाने होइन। नेपालमा चाहिँ एउटा स्कुलिङ चाहिँ के हिसाबले गरिएको छ भने भारत विरोधी भावनालाई खास गरेर मध्यम वर्गमा जनताले बुझेका छन्, सामान्य जनले बुझेका छन्। किनभने केही अप्ठ्यारो पऱ्यो भने, आगो लाग्यो भने भागेर बोर्डर क्रस गरेर जाने हो, होइन?
जाने त्यही हो, जाने त्यही हो, जाने त्यही हो, जाने त्यही नै हो।
नोकरी खोज्न जाने ती नै हो, इलाज गर्न जाने ती नै हो,
केही आफूसँग छ भने व्यापार गर्न जाने त्यही नै हो।
झन् त्यही नै हो। त्यसैले त्यो जनताले बुझेका छन्। मध्यम वर्गमा पश्चिमाहरूको सहले गर्दाखेरि एउटा किसिमको भावना चाहिँ बनाइएको छ, त्यो भावनाबाट चाहिँ हामी जित्नुपर्छ। तपाईँले अहिले भारतको पक्षमा कुरा गर्नुभयो भने यो र एजेन्टदेखि लिएर के के भन्न थाल्छन्, होइन?
अन्य आरोप आइलाग्न सक्छन्।
तर त्यो आरोपबाट त्यो आरोपलाई बेवास्ता गरेर आखिर बीपी कोइरालालाई अराष्ट्रिय तत्त्व भारतको एजेन्ट भनेकै देश हो नि त यो, होइन?
मुक्त हुनुहोस्, त्यसलाई तपाईँ छोडिदिनुहोस्, व्यवस्था गर्नुहोस्। के भनिएन, के भनिएन, के भनिएन।
त्यसैले त्यतातिर लाग्ने कुरा होइन। भारतसँगको सम्बन्ध पहिलो प्राथमिकतामा हुनु पर्यो। दोस्रो प्राथमिकता भनेको ऐतिहासिक कारणले गर्दाखेरि पश्चिमाहरूसँगको हो, होइन? त्यसबाट मुक्त हुन सकिँदैन। संयुक्त राष्ट्रसङ्घमा हाम्रो के अरे सेना जान्छ त, होइन?
जान्छ।
अहिले लिबियाबाट फिर्ता बनाउन कस्तो गाह्रो भइरहेछ, होइन?
पिसकिपिङका बेला गइरहेको गइरहेको अझ बढाउँछौँ भन्दैछ मजा हामी त्यो
हाम्रा सम्भ्रान्तहरूको छोराछोरी त अमेरिका, बेलायत, अस्ट्रेलियादेखि लिएर दुनियाँ फैलिया छन्। हाम्रो खान्न पाउनेहरू काम खोज्न जाने भनेको पश्चिमाहरूसँग जोडिएका अरब देशमा अथवा मलेसिया अथवा कोरियामा अथवा जापानमा, होइन, साउदीमा, यस्तै देशहरूमा नछन्।
जोडिएका अरबियन देशमा वा मिडल इस्टमा, साउदीमा
भन्दाखेरि पश्चिमाबाट पनि त हामी मुक्त त हुन सक्दैनौँ। तर पश्चिमालाई हामी के भन्न सक्नुपर्छ भने चीनसँगको तिम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, होइन?
आफै लड, हामी कहाँबाट मुछ्ने काम नगरेर हामी कहाँबाट त्यो काम नगरिदेऊ।
त्यसमा हामीले मुछ्ने काम नगर, हामीले गर्ने काम चाहिँ हामी गरिरहेछौँ तिम्रा लागि, तर यहाँ चाहिँ यसमा चाहिँ हामी देखिन सक्दैनौँ। बेजिङलाई हामीले धेरै खास केही भन्नु पर्दैन, किनभने हामीबाट धेरै अपेक्षा छैन तिनलाई, डर मात्रै अलिकति कि हाम्रो विरोधमा काम गर्छ कि भनेर।
बेजिङ त छैन।
जहाँ अपेक्षा हुन्छ त्यहाँ चाहिँ विश्वास जित्न गाह्रो हुन्छ।
जहाँ अपेक्षा नै बढी हुँदैन त्यहाँ सम्बन्ध राम्रो।
बढी हुँदैन भने, किनभने चिनको अब ट्रिलियन डलरको व्यापारमा नेपालको व्यापार कति नै होला र होइन, उसको अन्तर्राष्ट्रिय सम्बन्धमा 200 देशमा नेपालले कति नै के गरिदेला र होइन, नेपालीहरूको बुद्धि कति नै छ कि यहाँको वैज्ञानिकहरू गएर चिनको चाहिँ विज्ञानलाई बढाइदेला, प्रविधि बढाइदेला, अपेक्षा धेरै छैन।
कति नै नेपाल कति नै नम्बर पर्ला र
डर छ कि तिब्बतको नजिक छ, पश्चिमाले प्रयोग गरिदिन्छ कि भारतले प्रयोग गरिदिन्छ कि, त्यो डर एउटालाई मात्रै आश्वस्त गर्ने कि होइन।
पर गरिदिन्छ कि
यो एउटा काम चाहिँ हामी गर्दैनौँ, तर त्यसो वापत तिमीले जे जे भन्छौ त्यो पनि हामी गर्न सक्दैनौँ, किनभने हाम्रो अरू बाध्यता छन्।
गर्दैन।
यसो हेर्दाखेरि यति सजिलो जस्तो लाग्छ क्या, होइन, धेरै गाह्रो काम त होइन नि।
एक हिसाबले फेरि धेरै गाह्रो काम पनि, तर त्यसमा कन्सिस्टेन्सी सबभन्दा, त्यसमा कन्सिस्टेन्सी जे हामीले भन्यौँ अथवा एकचोटि गएर जे भन्छौँ अथवा
समस्या के भइदियो भने त्यही हो, एकदम एकदम। यसको लागि दुई तिनवटा कुरा गर्नुपर्छ। एउटा त के भने परराष्ट्र नीतिमा राष्ट्रिय सहमति नै नभए पनि कमसेकम एउटा समझदारी चाहिँ काम हुनु पर्यो।
समझदारी
नेपाली कङ्ग्रेस आएपछि पश्चिमाहरू बलियो हुन्छन्, अनि नेकपा दोहोरो आएपछि बेजिङ बलियो हुन्छ, होइन, अनि दुवैको काम चाहिँ भारतको विरोध गरेर उसँग फाइदा लिनु मात्रै हुन्छ भन्ने जस्तो जुन बन्न गएको छ नि, त्यसले चाहिँ पुरा हाम्रो परराष्ट्रको संस्थापन बदनाम भएको छ, होइन।
बदनाम भएको छ,
गल्ती गर्छन् नेता, बदनामी बिचरा
नेता भूगोलले पाउँछ र जनताले पाउँछ,
जनताले पाउँछ। त्यसैले यो एउटा समझदारी बेला बेलामा भनौँ नि परराष्ट्र नीतिको व्यापक के अरे कुनै निर्णय गर्ने बेलामा कमसेकम सबभन्दा ठुलो नेताहरू एक ठाउँमा बसेर के गर्दैछौँ, होइन, जानकारी मात्रै भयो भने पनि त्यो अनुसार त बन्छ नि एउटा, होइन होइन।
बन्छ, एउटा माइन्डसेट बन्छ, माइन्डसेट बन्छ।
त्यो अनि जनतामा पनि पटक पटक यो यदि हामीले निर्णय लियो भने यसको हाम्रो बाध्यता यो थियो भने, होइन।
यो थियो भनेर जनतालाई बुझाउनु पर्यो।
अनि जनताहरूमा पनि एक किसिमले समझदारी, अब सबभन्दा समस्याको रूपमा देखा परेको तपाईँ भारतलाई जति धेरै गाली गर्नुभयो त्यति राष्ट्रवादी, जोसँग सबभन्दा जोडिएको छ। यो कस्तो भने एकातिर गएर अलिकति भिक्षा माग्ने अथवा डाक्टर कहाँ गएर पट्टी बाँध्न लगाउने टाउकोमा, होइन, अनि भित्तामा गएर फेरि टाउको फोड्ने, अनि फेरि फुट्छ, अनि फेरि गएर पट्टी लगाइदे भन्ने।
टाउको ठोक्ने, फेरि फुट्छ, फेरि माग्ने।
पश्चिमा र बेजिङलाई चाहिँ पट्टी लगाइदे भन्न जाने हामी, भारतसँग गएर आफ्नो टाउको आफै फोड्ने क्या। यो नीतिले त देश जहाँको तैँ लगभग चाहिँ 200-250 वर्षदेखि रहिरहनुमा, रुमल्ली राख्नुमा एउटा ठुलो कारण चाहिँ भारतसँगको सम्बन्धलाई भुटानले एउटा तरिकाले ल्यायो, होइन, श्रीलङ्काले एउटा तरिकाले गर्यो, बङ्गलादेशले एउटा तरिकाले गर्यो, म्यानमारले एउटा तरिकाले गर्दैछ, थाइल्यान्डले एउटा तरिकाले गर्दैछ।
जुन रुमली राखेको छ, निर्णायक डिल गर्यो, त्यसले गर्यो, तरिकाले गर्यो, हो तरिकाले
सबै किनभने सबैलाई थाहा छ कि चीनको जस्तो वैश्विक शक्ति नभए पनि एसियाको एउटा महत्त्वपूर्ण शक्ति हो भारत, होइन।
त हुँदै हो,
त्यो आयतनले नै हो क्या, त्यो अरू धेरै कुरातिर लाग्नु पर्दैन, होइन।
आयतनले हो, धेरै त अरू लफडातिर लाग्नै पर्दैन।
र हाम्रो के हो भने हाम्रो त जोडिएको छ त्यो, होइन, त्यो बाहेक अरू बाटो छैन भन्दाखेरि यो यसलाई नसुधारेसम्म यसले चाहिँ धेरै कुरा सामान्यतया के भन्ने गरिन्छ भने ठुलो देशहरूको आन्तरिक नीतिले विदेश नीति निर्धारण गर्छ, नेपाल जस्तो देशको विदेश नीतिले आन्तरिक नीति प्रभावित हुन्छ,
झन् हाम्रो सम्बन्ध जोडिएको सम्बन्ध छ, गर्छ, आन्तरिक प्रभावित पार्छ, ठिक उल्टो छ।
उल्टो छ, होइन।
र आजको दिनमा सरले हेर्नुभयो भने जुन कार्यपालिका कि भनौँ नाम कसैको नलिएर भन्दा कि अहिले हामी आफ्नै ग्राउन्डमा उभिन खोज्न थाले जस्तो वा पुरानै विरासतमा बहकिन थाले जस्तो के ठान्दै हुनुहुन्छ?
होइन, अहिलेको त कस्तो देखिन्छ भने सबै कुराको इलाज समय हो, अलि दिन केही नगरौँ आफै ठिक हुन्छ,
समयमा आफै ठिक हुन्छ, घाउ आफै खाटो पर्छ, खाटो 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 बस्छ अनि घाउ पुरिन्छ।
खाटो बस्छ, पुरिन्छ, कुनै सकारात्मक अग्रसरता लगेको देखिएन, होइन।
तर त यो त कुनै इनिसिएटिभ, तर यसले त कुनै
यसले त घाउ सेप्टिक बन्न सक्छ नि त,
सेप्टिक बन्न सक्छ नि, टिटानस हुनसक्छ, टिटानस हुनसक्छ।
त्यही त। त्यही भएर मलाई चाहिँ यो परराष्ट्र नीतिको मामलामा अरूमा मलाई त्यति निराशा छैन, यसले अरू जम्मै नीति प्रभावित गर्ने भएको हुनाले यसको मामलामा मलाई अलि निराशा नै महसुस भइरहेको छ।
हो, आज जे भइरहेको छ त्यसमा पनि जुन पुरानो सरको एक लाइनमा भन्यो भने पुरानो जे विरासत थियो त्यो विरासतमा लाई हामीले सच्याउने दिशामा प्रयत्न देखिँदैन, बरु केही केही ठाउँमा उच्छृङ्खलता, कहिलेकाहीँ प्रोभोकेसन, चाहेर वा नचाहेर, जानेर वा नजानेर, विद्वत्ता बढी भएर वा कम भएर।
तिर केही पनि देखिँदैन। हो हो कम भएर त नभनौँ, किनभने प्रधानमन्त्रीकै नाम लिने हो भने खरप्रसाद शर्मा ओली गृहमन्त्री पनि भइसकेका, परराष्ट्र पनि मन्त्री पनि भइसकेका, उप प्रधानमन्त्री भएका, प्रधानमन्त्री भइसकेपछि के हुन्छ भने पदको केही आफ्नो आकर्षण हुन्छ, त्यो आकर्षणले शक्तिलाई मात्रै तान्दैन कि विद्वतालाई पनि तान्छ नि त।
परराष्ट्र मन्त्री पनि भइसक्यो, उप प्रधानमन्त्री
यो मान्छेलाई केही भनौँ भनेर पुग्नेहरूको त ठुलो जमात हुन्छ नि।
जवाब हुन्छ
त्यसैले हामी जति भन्ठान्छौँ कि यिनले कुरा बुझ्दैनन् भने होइन, सब बुझेका हुन्, बुझेर पनि किन त्यो अनुसार काम गरेनन् भन्ने मात्रै हो क्या।
होइन, बुझेका हुन्
त्यो नबुझेका म चाहिँ भन्दिनँ कमसेकम, किनभने एकदमै नयाँ मान्छे भयो भने त नबुझेको होला भन्न मिल्थ्यो, होइनन्, होइन, अरविन्द केजरीवाल होइनन्, होइनन्।
प्रश्न, नबुझेको होइन। हो, इमरान खान त होइन नि त, अरविन्द केजरीवाल वा इमरान खान त होइन। नेपालका शासकहरू एउटा लामो शासनमा आन्दोलन सङ्घर्ष सबैबाट आएको भन्दा दुवै पक्षबाट
हो, दुवै पक्षबाट, प्रतिपक्षबाट पनि विरोध गरेर पनि, व्यवस्थाको विरोध गरेर पनि र संस्था चलाएर पनि दुवै अनुभव हासिल भएको यस्तो व्यक्तिको नेतृत्वहरू पनि देशले फाइदा लिन सकेन भने त दुर्भाग्य हुन्छ।
नेता। सर, अन्तिममा मैले जुन त्यो टुक्रा क्वेसन हो, खास गरेर यो आर्थिक क्षेत्रमा लाग्ने मान्छेहरूलाई सोधिने, यो जुन केरुङ काठमाडौँ रेल र वीरगञ्ज काठमाडौँ रेलको जुन चर्चा केही केही अलिअलि प्रोटोकलहरूमा साइन र आसन्न राष्ट्रपतिको चीन भ्रमणका बेलामा समेत पनि केही विषयमा प्रोटोकलहरूमा हस्ताक्षर हुने भन्ने जे चर्चा चल्दैछ, सरले पनि सुन्नुभएको छ, मैले पनि त्यस्तै गरेर सुन्दैछु। र सर कति आशावादी हुनुहुन्छ केरुङ काठमाडौँ रेल, वीरगञ्ज काठमाडौँ रेल?
यो कस्तो हुन्छ भने,
कहिलेकाहीँ इन्डिभिजुअल आशा हुन्छ नि,
त्यही त म भन्दैछु, चन्द्रमामा पुग्नको लागि विज्ञानले त न्युटनको पालादेखि काम गर्न थालेको हो नि त, अनि पो चन्द्रमामा पुग्यो त।
हो,
त्यस्तै हवाईजहाज उड्नु अगाडि त पखेटा लगाएर होइन होइन पुरै पछारिएर मृत्यु भएको इतिहास छ नि त।
अनेक गरियो होला, पछारिएर मृत्यु इतिहास छ।
त्यसैले यो सोचको म प्रशंसा गर्छु, तर व्यावहारिक तवरले हाम्रो क्षमताले यसले भ्याउँदैन। किन भ्याउँदैन भने मेलम्चीको कुरा त म सिभिल इन्जिनियर पनि भएको हुनाले सन् 1988देखि भन्दाखेरि 88देखि 12 वर्ष त्यो र 19 यो 31 वर्षदेखि त मेलम्ची भन्ने त साह्रै ठुलो त होइन नि त।
आज सब आज 18, 19, 31 वर्ष केही चिज है
पूर्व पश्चिम राजमार्ग जहाँ मैले काम पनि गरेँ इन्जिनियरको रूपमा, 15 सालको सरकारले अवधारणा ल्याएको हो होइन, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि।
ल्यायो। बीपी कोइरालाको सरकारले
पुरा हुन सामान्य रूपमा पनि पुरा हुन, पुरै रूपमा सामान्य रूपमा पुरा हुन पनि सन् 1959देखि लिएर पुरा भएको 1989 के अरे होइन 99 98 पुलहरू पुरा भएर भन्दाखेरि
सामान्य रूपमा पुरा हुनु 89, 79, 1990 पुलहरू पुरा झन्डै 40 वर्ष
त्यो भनेको न जग्गा अधिग्रहण गर्नुपर्ने, मधेसको ठाउँ जङ्गल काटेर मेसिनले गर्ने 1000 किलोमिटर बाटो बनाउन त 40 वर्ष लागेको हो नि त होइन।
लागेको देश हो।
यो तराई एक्सप्रेसवेको कुरा पहिलो अवधारणा पत्र म सिभिल इन्जिनियर हुँदाखेरि बहसमा सहभागी भएर सन् 1998मा 21 वर्ष त भयो होइन, कहीँ पनि पुगेको छैन।
ए भयो।
यो क्षमताहरू भन्छ क्या, सामाजिक क्षमता, सांस्कृतिक क्षमता, आर्थिक क्षमता, राजनीतिक क्षमता, यो चार खुट्टामा अडेर अनि मात्रै यो विशालको ठुला योजनाहरू सञ्चालन हुने हो।
क्षमता, ठिक क्षमता, यस खालका इन्फ्रा
भनौँ नि, अहिले हामीलाई कसैले ल फलानु काम गर भनेर $1 अरब दिने हो भने हामीसँग त्यस्तो योजना प्रमुख राख्ने क्षमता छैन, ठेक्कापट्टा गर्ने क्षमता छैन, डिजाइन गर्ने क्षमता छैन, त्यसमा काम गर्न लगाउन सक्ने क्षमता छैन भन्दाखेरि त्यो गर्दैन कोही, बाहिरको आउनु पर्यो।
कता दौडने
बाहिरको आयो भने ऊ आफ्नो कार्यसूची बोकेर आउँछ।
आफ्नो
अब त्यो आफ्नो कार्यसूची बोकेर आयो भने हामी कहाँ, मैले अघि नै भने तिनवटा छिमेकीको रुचि छ, एउटाको कार्यसूची अर्कोलाई चित्त बुझ्दैन अनि उसले अडङ्गा लगाउँछ, अर्कोको कार्यसूची अर्कोलाई चित्त बुझ्दैन, अर्कोले अडङ्गा लगाउँछ।
जे चाहिँ बुझ्दैन, अर्कोको अर्कोलाई अर्कोलाई चित्त बुझ्दैन,
त्यसैले अहिले निकट भविष्यमा यसको व्यावहारिकता म देख्दिनँ। तर मैले अघि नै भने जस्तै एउटा कुरा सकेर अर्को गरौँला भन्ने हुँदैन।
जे जुन होइन
जसरी हामी सामाजिक क्षमता बनाउन शिक्षामा लगानी गर्छौँ, स्वास्थ्य क्षमता बनाउन त्यसमा लगानी गर्दैछौँ, होइन, राजनीतिक क्षमता बनाउन संविधानदेखि नियम कानुन, स्थानीय सरकार, राज्य सरकारमा लगानी गर्दैछौँ।
गर्छौँ। हो, वृद्धि नियम कानुन ऐन नियमावली
त्यस्तै यस्तै किसिमको योजनाहरूको लागि सोचको लगानी त गर्नु पर्यो नि त, किनभने कुनै दिन त अथवा त्यो बेलासम्म त्यो निरर्थकै होलाले। तर विज्ञानको के हो भने भन्नलाई त सजिलो छ, न्युटनले चाहिँ एक किसिमको नियम ल्याए, तर आइन्स्टाइन ल्याएर त्यसलाई के भनिदियो भने होइन यो त रिलेटिभ थ्योरीले गर्दा यो त गलत हो यो, होइन। तर न्युटनले त्यो नगरेको भए आइन्स्टाइनको त आउँदैन थियो नि। अनि स्टिफेन हकिङ्सले आएर होइन आइन्स्टाइनकोले त पुगेन भन्यो, तर त्यो नगरेको भए त यो आउँदैन थियो नि भन्ने थिएन नि त।
पुगेन, यी पुगेन भन्ने थिएन नि।
त्यस्तै अब त्योभन्दा पनि अगाडि गएर अहिले केओस थ्योरी भनेर होइन ल्यायो कि यहाँ एउटा पुतलीको प्वाख फड्फडायो भने कहाँ महासागरमा चाहिँ त्यो जान्छ, ब्ल्याक होलको कुरा आएको छ होइन, फोटो आएको छ।
ब्ल्याक होलको चित्र खिच्यो, फोटो आएको छ,
यो सबै त एकमाथि अर्को हुँदै जाने हो।
स्टेप ल्याडर हो यो,
त्यसैले यो परिकल्पनाको रूपमा चाहिँ राम्रो छ, प्रशंसनीय छ, आवश्यक पनितिर पनि अहिले नलागौँ, किनभने त्यसले चाहिँ ध्यान अन्यत्र मोडिन्छ।
र आवश्यक पनि छ। नजाउँछ के ल्याउँछ? हो,
अहिले हाम्रो काम भनेको त मान्छे हिँड्ने बाटो राम्रो भइदियो हुन्थ्यो, पिउने खानेपानी भइदियो हुन्थ्यो, सास लिन लायक हावा भइदियो हुन्थ्यो, फोहोर उठिदियो हुन्थ्यो, बस चढिदियो हुन्थ्यो, होइन, कम भइदियो हुन्थ्यो, होइन।
सडक सडक धारामा आइदियो भइदियो हुन्थ्यो र एयरपोर्टको लाइन कम भइदियो।
सानो सानो आवश्यकता यो हो, चाहना हो, त्यो चाहना हो।
त्यो चाहना हो, चाहना हो।
चाहना राख्नु नराम्रो कुरा होइन। जीवन्त व्यक्तिको चाहना भए जस्तै जीवन्त समाजको पनि चाहना हुनुपर्छ। चाहनातिर धेरै ध्यान लगाउनु हुँदैन, ध्यान चाहिँ आवश्यकतातिर राख्नुपर्छ, तर चाहनातिर आँखा राख्नु नराम्रो कुरा होइन, राम्रो कुरा हो।
र समग्रमा भन्यो भने 2075 साल औसत वर्ष हो राजनैतिक रूपमा,
औसतभन्दा पनि कम भयो, सायद अपेक्षा बढी भएर होला।
औसतभन्दा अपेक्षा बढी भयो।
अपेक्षालाई जगायो तर डेलिभरी भन्छ नि,
डेलिभरीमा औसतसम्म पनि पुग्न सकेन।
पुग्न सकेन।
र ठिक
5 नम्बर दिन मिलेन, 100 मध्ये मैले नम्बर दिने हो भने मलाई 20 नम्बरभन्दा बढी दिन गाह्रो छ।
बिचमा त ग्रेस दिन पनि मिल्दैन, 27सम्म त ग्रेस दिन मिल्ने थियो।
तपाईँ थपिदिनुहोस् नि 7 अनि 27 हुन्छ।
मैले साथ थपेर त्यसलाई पास गरिदिएँ, औसतमा पुर्याइदिएँ, जस्ट पासमा पुर्याइदिएँ मैले। र अन्तमा सर, अब यो जुन 75 सालको जे हामीले र अहिले काम गराई तरिका, सब तौर तरिका सबै चिज जे हेऱ्यौँ नि, आउने वर्ष जे आज सुनिँदैछ विभिन्न खालका समाचारमा जे जे हामीले सुने त्यसका आधारमा भन्यो भने आशा गरौँ बेटरमेन्टको। तर तपाईँ एउटा यस हिसाबले अध्येताका हिसाबले नि हेर्दाखेरि 76 सालले अलि बढी जुन अपेक्षाहरू छन् नि जनतामा, तिनलाई अलिअलि सम्बोधन गर्ला,
त्यो सम्बोधन गर्नको लागि कस्तो उपमा प्रयोग गरौँ। यदि एउटा टिम हार्यो भने दुई तिनवटा कुरा हुन्छ, प्रशिक्षक बदल्ने कि, कप्तान बदल्ने कि, खेलाडी बदल्ने कि, केही चाहिँ गर्नुपर्छ होइन।
बदल्ने कि खेलाडी बदल्ने केही गर्नुपर्छ हो,
त्यो एउटा हो।
एउटा पक्ष
त्यो भयो भने आश जाग्छ होइन, कि पुरानोले चाहिँ हामीलाई जिताउन सकेन, नयाँले
जाग्छ, सकेन। ओ नयाँले नयाँ प्रशिक्षकले जित्छ वा नयाँ क्याप्टेनले जित्छ वा खेलाडी बदलिए नि त, सबै खेलाडीले जित्छन्।
हो हो खेलाडीले हो नयाँ तरिका सुरु हुन्छ।
खेलाडी नयाँ बदलिएपछि त नयाँ तरिका सुरु हुन्छ,
एउटा चाहिँ त्यो हुन्छ, त्यो भयो भने आश जाग्ला। अहिले नभए त झन् बिग्रिँदै जाने हो नि त होइन।
झन् बिग्रिँदै जान्छ।
दोस्रो चाहिँ एउटा प्रयोग गर्ने हो भने कि होइन यो मैदान गलत परेर हामी हार्या हो, अर्को मैदानमा खेल भयो भने जित्ने सम्भावना बढ्छ होइन।
बढ्छ।
यो मैदानमा हिलो धेरै थियो होइन, अथवा उल्टा परेको थियो, त्यो भन्ने हो भने चाहिँ संविधानमै केही नमिलेको कुराहरू हो कि, स्थानीय सरकारलाई अझ सक्षम बनाउने हो कि, प्रान्तलाई प्रदेश त्यही त त्यसलाई बढी अधिकार दिने हो कि, अथवा के सोच्ने हो कि, अथवा
हो कि प्रदेशको बारेमा के गर्ने हो, दिने हो कि, वा सङ्घीय सरकारको बारेमा के सोच्ने हो, वा अझै शासकीय प्रणालीका बारेमा पनि सोच्ने हो कि,
सोच्ने हो कि, अथवा अदालत जस्ता अथवा अख्तियार दुरुपयोग जस्ता यिनीहरूमा चाहिँ कस्तो किसिमको सुधार चाहिने हो, त्यो हो भने संविधानमा संशोधन गर्नु पर्यो।
जुन शासकीय प्रणाली भन्दा पर्ने हो,
त्यो भनेको खेल मैदान बदल्ने हो, होइन?
खेल मैदान बदल्नु
त्यो पनि भयो भने अलिकति आश जाग्छ कि यो 76मा चाहिँ खेल जितिहाल।
दोस्रो अप्सन।
दोस्रो एउटा त मुख्य खेलाडी र कप्तान र प्रशिक्षकको कुरा भयो, अर्को मैदान बदल्ने कुरा भयो, तेस्रो एउटा के भयो भने होइन मैदान पनि ठिक थियो, खेलाडी पनि ठिक थिए, के गर्ने अब भुइँचालो गइदियो होइन, अब यस्तै हो भन्दाखेरि त्यो यदि हो भने त्यस्तोमा अब राम्रो हुन्छ भने अलि बाजा बजाउनेहरू कि अथवा उपदेशकहरू चिन्ता नगर, सबै ठिक थियो, मैदान पनि ठिक थियो, खेलाडी पनि ठिक थियो, भाग्यले नै यस्तो दुःख लेखेको रहेछ, आफ्नो काम गर्दै गर भने उपदेशकहरू प्रचारकहरू कि ती मैदानमा अलि बढी देखिए।
एउटा त मुख्य खेलाडीहरूकै भयो, कप्तान प्रशिक्षककै, खेलाडी पनि ठिकै ठिकै थिए। बाजा उपदेशक
किनभने एमाले हुँदाखेरि प्रचारकहरू बडा प्रभावशाली थिए।
थिए। एमाले सकिएपछि
यो एमाले सकिएपछि प्रचारकहरू बडा कमजोर देखिएका छन् सबै।
निदाए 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 निदाए,
त्यो निदा होइन कि त्यो धेरै खाएपछि त्यो अन्मयस्ता हुन्छ नि कि अब आलस्यपनको अवस्थामा प्रचारकहरू पनि काम गर्न सकिरहेको देखिँदैनन् भन्दाखेरि कि त ती आउनु पर्यो, यो तिनवटा मध्ये केही हुनु पर्यो।
आलस्यपनको पनि पराकाष्ठा देख्दैन कि तिनवटामा केही हुनु पर्यो। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद, नयाँ वर्षको पनि शुभकामना।
हस्, धन्यवाद। मेरो पनि शुभकामना, सबै हामीलाई हाम्रो गफ सुनिदिनेलाई पनि शुभकामना।
हस् हस् हस्।